यिनीहरूले राजालाई नालायक भनेको थिए। आज राजा ज्ञानेन्द्रको साख बढ्दै गएको छ। तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूको आँखाले तपाईँहरू क्यामेरा लिएर हिँड्नुहुन्छ र त्यसको उहाँको जुन फुर्ती। अनि मैले बारम्बार के भनिरहेको छु भने बेला परिस्थितिले कस्तो गर्दैछ भने केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड राजा ज्ञानेन्द्रलाई रत्न पार्कमा वर्दी बिना छोडिदियो भने राजा ज्ञानेन्द्र फुल लिँदै निर्मल निवास पुग्छन्, तर यो तिनजना टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, यिनीहरू जान सक्दैन। यो अवस्थामा नेता एक्लै हिँड्न नसक्ने, शेरबहादुरजी के त भनेदेखि चाहिँ आफ्नो घरबाट बुढा नीलकण्ठ दर्शन गर्न जान नसक्ने अवस्था आयो। देशको प्रधानमन्त्री विदेश गएर आफ्ना कार्यकर्तालाई भेट्न नसक्ने अवस्था आयो भने के आयो? अमेरिकन गभर्मेन्टले के भन्दै त भनेदेखि चाहिँ नि यदि तपाईँ त्यहाँ भेट्न जानुहुन्छ भने सुरक्षा दिन सक्दैनौँ। जब अमेरिकाले विश्वलाई सुरक्षा दिएछ, विश्वलाई सुरक्षा दिएछ भनेपछि सक्दैन। हेर्नुहोस्, अब आएर कन्सल्ट हेर्न जान्न हो नि देशको प्रधानमन्त्री कन्सल्ट हेर्न जान्न हो नि, खेलकुद हेर्न जान्न हो नि, आफ्नो चाहिँ नि कन्स्टिट्युएन्सीमा जाँदाखेरि के गर्ने त कालो झन्डा देखिन पर्ने। राष्ट्रपतिले ज्यान मारेर छुटाइन्छ। कानुन भन्ने कुरा एउटालाई एउटा लाग्छ, अर्कोलाई एउटा लाग्छ। एउटै कानुनमा एकजनालाई चाहिँ 84 दिन राख्छ यो कुनै व्यक्तिलाई। अब अहिले साधारण कुरा गर्दाखेरि चाहिँ के त भने यो देशको सबभन्दा ठुलो अपराधी त्यो रवि लामिछाने मात्रै रहेछ, होइन, अरू चोकिया रहेछन्। अनि सत्तारूढ दलको मान्छेलाई कानुन लाग्दैन, मान्छे बेच्न जाने मन्त्रीलाई कानुन लाग्दैन, ऊ चाहिँ मुद्दा नलाग्ने, मान्छे बेचिनेलाई कानुन लागेको छ। एउटा साधारण मान्छेले मेरो देशको राष्ट्रपति प्रधानमन्त्रीको क्याम्बोडियामा लगानी छ, क्याम्बोडियामा लगानी छ भनिसकेपछि त्यो भनिदिने मान्छेलाई प्रजातन्त्र ल्याएको रे, निरङ्कुश बोल्न पाइएन भने राजतन्त्र हटाएको रे भनेपछि त्यो मान्छे लगेर जेलमा हालिन्छ। तर जुन आक्षेप लागेका मान्छे प्रधानमन्त्री, त्यसले केही पनि गर्नुपर्ने रहेछ। त्यस कारण म त के भन्छु, प्रजातन्त्र बरु भगवान् रामचन्द्रको पिरियडमा रहेछ प्रजातन्त्र। जबकि भगवान् रामचन्द्रले चाहिँ के गरेछ त भने सीतालाई त रावणले अपहरण गरेर लग्यो, त्यसपछि राजा फर्केर आएपछि भगवान् रामचन्द्र राजा हुनुभयो। भइसकेपछि सिआइडीहरू हिँडिराखेको एउटा धोबीले सुहानी पिट्दो रहेछ श्रीमती, के भनेर पिट्दो रहेछ भने म भगवान् रामचन्द्रको लाची हुँ, म अर्कालाई लग्या सुहानी ल्याउने भनेर बडा फुर्तीएर पिटिरहेको रहेछ। अनि त्यो सिआइडीले राजा कहाँ के गरिदियो त, उजुर पुर्याइदियो। एउटा धोबीले यसो यसो गरेर राखेको छ प्रभु भनेर नि, भनेपछि भगवान् जस्तो भगवान्ले पनि के गर्छ आफ्नो श्रीमतीलाई फेरि जङ्गल फेरि वापस गरेर अग्नि परीक्षा गराएर ल्याउनु भएको छ भनेपछि ओलीजीलाई चाहिएन, उहाँलाई लाज लाग्नुपर्ने। उहाँले पञ्चभेला आयोजना गर्नु हो दरबार मार्गमा लगेर उहाँले भन्दै हुनुहुन्थ्यो मेरो क्याम्बोडिया पैसा जानुहोस् हेर्नुहोस्। उहाँलाई लाज लाग्नुपर्ने, नाङ्गै बोलिरहनु भएको थियो, नाङ्गै बोलिरहनु भएको थियो, उहाँलाई लाज छैन। उहाँलाई ओलीजीलाई मैले के भनेको छु भने उहाँ शिलान्यास ओली, उद्घाटन ओली, सिद्ध बाबा सुरुङ उद्घाटन गरेको अझ त्यो कम्प्लिट हुनु त एक वर्ष लाग्छ अरे। धरहरा उद्घाटन गरिदिएको, धरहरा के त भने भर्खरै 6 महिना पहिला हो भनेपछि उहाँ चाहिँ के त शिलान्यास ओली अनि उद्घाटन ओली। अनि उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूले विकासै विकास देख्नु भएको छ, अमन चैन देख्नु भएको छ। मनोज सापकोटाजी धन्यवाद। मलाई असाध्यै मनपर्ने गोर्खा मिडिया मलाई मनपर्छ। उहाँको जुन मेहनत छ, जुन देशव्यापी रूपमा उहाँ निस्वार्थ हिँडिरहनु भएको छ र उहाँले कसरी बोलाउनु भयो। म अस्ति झापाबाट अस्ति मात्रै आएको र वास्तवमा भन्ने हो भने त साधारण गोर्खाली मान्छे, भारी बोके पनि होइन, ट्रकमा हिँड्यो होइन, प्लेनमा आउँदाखेरि नि मलाई थकाइ लाग्यो भन्दा चाहिँ त अलिकति ठुलो मान्छे भएछ कि भनेर नि भन्ने पनि हुन्छ। त्यस कारणले बोधबहादुर न्यौपानेजी, नन्दप्रसादजी, केपीजी सबै यहाँ हुनुहुन्छ। अब मलाई विश्लेषक भनिदिनु भयो, मैले विश्लेषण त के जानेको छु र। साथीहरू, भाइहरू, अहिलेको परिप्रेक्ष्य भनेको यो देश असाध्यै नाजुक स्थितिमा पुगेको छ। यो देश राजनीति होइन, यहाँ अराजनीति लाजनीति भएको छ।
राजनीति होइन, राजनीति यस्तो हुँदैन, राजनीति भएपछि यस्तो हुन्छ। र राज्य सञ्चालन गर्ने मान्छेहरू जङ्गमै नाङ्गो भएका छन् र हामी चाहिँ उनीहरू के भन्छन् भने हामीले लुगा ला भन्ने भन्छन्, तर जनता अब लुगा लाएर यिनीहरू हिँडेको छ भन्नेमा छैनन्। र यिनीहरू आफू जब राज्य सञ्चालन गर्ने व्यक्ति जब शासक नाशक हुन्छ, जब शासक लिडर नभएर जब डिलर हुन्छ, जब के त भनेदेखि चाहिँ प्रजातन्त्र डेमोक्रेसी नभएर क्रिप्टोक्रेसी चोरतन्त्र बनाउँछन्। र त्यस कारण यिनीहरूले के त भनेदेखि चाहिँ देशमा बर्बाद भद्रगोल गरेका छन्। यिनीहरू के त भनेदेखि चाहिँ गरिब थिए, खान नपाउने थिए। जस्तो भोकाएको मान्छेलाई खाइ आइस भनेर भन्यो भने ऊ हत्तन तर्सिन्छ अरे, मैले खा छैन भन्छ अरे। उसलाई त के त भने खानु छ, खा छैन मैले भने जस्तै यिनीहरू के त भने हामीहरूले क्रान्तिमा भाग लिया हो, पञ्चायती प्रजातन्त्र होइन यो चाहिँ पञ्चायतले चाहिँ उत्तोत्तर प्रगति गर्दैन, राजा निरङ्कुश भयो, बोल्न पाइएन लेख्न पाइएन भनेर हामीहरू सङ्घर्ष गरेका मान्छे, म स्वयंदेखि लिएर हामीहरू सबै हामी करिब करिब केपी ओली शेरबहादुरजीहरू हामी करिब करिब कन्टेम्पोररी थियौँ र हामी त्यो बेलाको अराष्ट्रिय तत्त्व थियौँ, अराष्ट्रिय तत्त्व। र हामी घरमा आउने र जेलमा जाने ठेगान थिएन। त्यति गरेर के त भनेदेखि चाहिँ नि मैले भन्न पर्दाखेरि के भन्छु भनेदेखि चाहिँ नि मेरो आँखाले यी अहिले भएका ठुला भानौँदाहरू, यी अरबपति भएर हिँडेका मानिसहरू के हालतमा थिए भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र यिनीहरूको परिकल्पनाभन्दा बाहिर थियो। र त्यस कारणले त्यो बेलाको पञ्चायती शासनले अहिले आएर मलाई के लाग्छ त भने एक्लै हाँस्छु म, उयो मूर्ख 3 पटक हाँस्छ अरे, एकपटक अर्काले हाँसिया देखेर हाँस्छ अरे, दोस्रो पटक कुरा बुझेर हाँस्छ अरे, तेस्रो पटक म त अघि त्यसै हाँसेछु भनेर हाँस्छ अरे। त्यस्तै म पनि मूर्ख भएको छु। त्यो बेला म किन लागेँ होला, अहिले मलाई डर लाग्छ। कतिजना त अपाङ्ग भए, कसो अपाङ्ग भइन्छु म, ज्यान जानी त शहीद भए सिद्धिको कुरा, शहीद भइन्थ्यो अथवा के भइन्थ्यो। तर अहिलेको वातावरण के आएको छ भनेदेखि चाहिँ नि एउटा कार्टुन आएको छ, भनेको छ के त भने तपाईँ त भाग्यमानी हुनु रहेछ, शहीद हुनुभयो देशको लागि, देशको लागि शहीद हुनुभयो। यहाँ बाँच्ने मान्छे त के त आत्महत्या गर्नुपर्ने स्थिति आयो भन्ने स्थितिसम्म यिनीहरूको सृजना गरे। यिनीहरूले के गरे त प्रत्येक प्रतिज्ञा बिर्से। मलाई अचम्म लाग्छ, अचम्म के लाग्छ भने आफूले गरेका दुःखहरू के को लागि यिनीहरू आएका रहेछन् त भन्दाखेरि देश लुट्न आएका रहेछन्। यिनीहरू के त भनेदेखि चाहिँ यिनीहरूको ढोङ 14 वर्ष जेल बसी, 12 वर्ष जेल बसी, 15 वर्ष जेल बसी, यो किन बसेको रहेछ त भन्दा चाहिँ देश बनाउन बसेको होइन रहेछ। र त्यस कारण यो देश निर्माण होइन, देश चखाप गर्न भनेर बसेका रहेछन्। र त्यस कारण भाइहरू, पत्रकार मित्रहरू, मैले आज भन्नुपर्दाखेरि जसरी जङ्गलीहरू 2052 सालमा जब 46 सालमा के आयो त भनेदेखि चाहिँ संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र आयो, त्यसमा हामी सबै रमायौँ। र त्यसपछि कुरा के भयो, 47 प्रथम प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई हुनुभयो, उहाँले आफ्नो प्रतिबद्धता के एक वर्षमा संविधान दिनुभयो। 48 सालमा चुनाव भयो, तर के त भने 58 सालसम्मको परिसूचक हेर्नुभयो भने यो देशको परिसूचक निकै माथि गएको थियो। प्राइभेटाइजेसनमा देश गएको थियो, प्राइभेट एयरलाइन्सहरू खोलिएका थिए, सञ्चार गृहहरूको उभा थियो र त्यस कारणले प्राइभेट विद्यालयहरू खोलिएका थिए, प्राइभेट कलेजहरू खोलिएका थियो, निकै स्ट्यान्डर्ड भएको थियो। जब 2052 सालमा एउटा झुन्ड ग्रुप निस्क्यो, झुन्ड ग्रुप निस्केर के भन्न थाल्यो भनेदेखि चाहिँ नि यो बहुदलीय व्यवस्थाले के गर्दैन त देश निर्माण हुँदैन, यो भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यस कारण जनवादी व्यवस्था ल्याउनुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ 42 बुँदे चाहिँ डिमान्ड पत्र बुझाएर त्यो पुरा गर्न सकिन्थेन, उनीहरू जङ्गल पसे र तिनीहरूले के गरे त तहस नहस गरे। तहस नहस के मात्रै गरेनन् भन्ने चाहिँ नि 18,000 मान्छे मेसेकार गरे, बस्ती उजाडे, पण्डित काटे, पढाइराखेका मास्टर काटे, किर्यापुत्रलाई मासु कोचाए, किर्यापुत्र अपहरण गरे, अनि नाम दिए त जनआन्दोलन, नाम के त जनआन्दोलन, जनतालाई सत्यानाश गरेको चाहिँ के त उनीहरूले जनआन्दोलन गरे भनेर अहिले पनि यिनीहरू के त भने नरसंहार दिवस नभनेर जनआन्दोलन मनाउँदै के त भने हिँडेका छन्। अहिले मैले झापातिर के देखेँ भनेदेखि चाहिँ नि गणतन्त्रका राष्ट्रपिता अरे प्रचण्डजी, त्यति गरिसकेपछि भित्र पस्दाखेरि चाहिँ अब त केही गर्छन् कि त होइन। त्यसपछि फेरि ती 12 बुँदे समझदारी गरे, जो इन्डियालाई गाली गर्थे विस्तारवादी भनेर, सुरुङ युद्ध गरेर इन्डिया समाप्त गर्छु भन्थे। तर अस्ति एउटा रको चिफले के भनिदियो त भनेदेखि चाहिँ नि प्रचण्डजी हाम्रै होटलमा बस्नुहुन्थ्यो र गएर यिनीहरू के भयो त भने 12 बुँदे पनि के भयो त भने जस्तो सर्पलाई प्यार गर्यो भने सर्पले किस गर्दाखेरि मान्छे मर्छ नि। त्यस कारण यो टेरिस्टहरू थिए। यो टेरिस्ट भएको हुनाले के त भने इन्डियालाई पनि पाल्न गाह्रो हो। इन्डिया के चाहन्थ्यो भनेदेखि चाहिँ नि राजाहरू त के त भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने राज्य रहँदैन, राज्य पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन र प्रजातन्त्रले राज संस्थालाई बाँधेर सँगै गयो भनेदेखि चाहिँ विश्वको कसैले पनि के त नजर उठाउन सक्दैन भन्ने विश्वेश्वरको के त भनाइ थियो। तर कुरा के भयो त भनेदेखि चाहिँ नि अब राजाले के त भने जहाँ पायो सही गर्दैन, जहाँ पायो सही गर्दैन। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जबकि उहाँको व्यवस्थै अपहरण गरिदियो राजा महेन्द्रले, त्यति गर्दा गर्दै पनि के त भने कहिल्यै पनि उहाँ जिउँदो हुन्जेलसम्म के भनिदिनु हो भने राज संस्था इज अपरिहार्य, राज संस्था बिना के त भने देश चल्दैन, यो गार्जियन संस्था के चाहिन्छ भनेर उहाँ जानुभयो। र कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेर काङ्ग्रेसले जब डिसिजन गर्यो त्यसै उहाँले राजीनामा काङ्ग्रेसलाई गरिदिनु भयो, जसले काङ्ग्रेसको जन्म दिएको थियो र उनीहरूले के त राज संस्थाको विषयमा उनीहरूले बुझाएको रहेछ। तर आज आएर दिल्लीमा 12 बुँदी गरे, 12 बुँदीमा पनि के छैन त भने राज संस्था हटाउने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने छ, धर्मनिरपेक्षता छैन, सङ्घीयता छैन। र यिनीहरूले के गर्यो त धोका दिए, धोकापूर्ण तरिकाले राजालाई झुक्याए, राजालाई फकाएर मरिसकेको सांसद बिउताउन लाए, मरिसकेको सांसद बिउताउन लाए र त्यही सांसद बिउतिया सांसदले 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था के गर्यो त यिनलाई समाप्त पारिदिए। समाप्त पारिदिएपछि मैले के भन्ने गइरहेको छु भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा यिनीहरूले के सम्झ्यो भनेदेखि चाहिँ नि राजा नभएपछि त हामी जे पनि हो रहेछ भद्रगोल गर्नु पाइने, जब गार्जियन संस्थै गइसकेपछि त भद्रगोल भयो, यी सबै राजा भए र यिनीहरूले राजाको विषयमा अफवाह फैल्याए, यसका स्विजरल्यान्डमा यति पैसा छ, त्यो पैसा यसो गर्नुपर्छ, पम्फा देवीको यति खाता छ, दुनियाँ छ भनेपछि अहिले आएर यिनीहरूले राज्य सञ्चालन राजा हटाएको पनि 18-17 वर्ष भयो, त्यो पैसा कहाँ गयो त यिनीहरूले भनेर। त्यस कारणले यो एउटा के त भने धोकेबाज ग्रुप। र त्यस कारणले के त भने त्यो राज संस्थालाई राणाहरूले पनि हेर्न सकेका थिएन। राणाहरूले पनि के त भनेदेखि चाहिँ राजा चाहिँ उनीहरू शासन उनीहरूले गर्थे, तर राजा के त चाहिन्छ भन्ने उनीहरूले के त उनीहरूले बुझाएर रहेछ। मोहन शमशेरले जब के त राजा त्रिभुवन गद्दी छोडेर जब भारत गए जानुभयो, गइसक्दाखेरि मोहन शमशेरले के त भनेदेखि चाहिँ नि हावाले कुचाले बढाएर पनि हावाले उडाएर लग्यो भनेर मोहन शमशेर आफै राजा भयो भने के त राज्य त उनीहरूले गर्थे, तोपको सलामी पनि हुन्थ्यो, तोपको सलामी पनि हुन्थ्यो र एउटा भाइलाई प्रधानमन्त्री बनाइदिएर आफू राजा भए हुन्थ्यो। तर उसले पनि के गरेन त आँट गरेनन्, उसले पनि राज संस्थाको के त भनेदेखि चाहिँ नि अपरिहार्यता बुझाएर गरेन। नगरिसकेपछि त्यो 5 वर्षको सेङ्गानी बच्चालाई राजा बनाएर यो राज्य के त भने जोगाएको, हामी पनि रहँदैन राज्य पनि रहँदैन भन्ने सिलसिलामा गयो। अब अहिलेको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ लाज मर्नु छ, कुनै स्थिति छैन। यिनीहरू पार्टीका सभापति होइनन्, यी दलपति भए, यिनीहरू लिडर भएनन्, डिलर भए। अनि त्यसपछि के त पार्टीलाई प्राली बनाए, प्राली बनाइसकेपछि कुरा के गर्नु त, प्रालीले त पैसा कमाउनु पर्यो। जनता मजदुर भए, जनताको हालत दिन प्रतिदिन तल गयो, यिनीहरूको हालत दिन प्रतिदिन माथि गए। विश्वमा कुरा के हुन्छ भनेदेखि नेता गरिब हुन्छ, जनता धनी हुन्छ।
पृथ्वीनारायण शाहले नि के भनेको थियो भने प्रजा मोटा भया भने, प्रजा मोटा भया भने दरबार मोटा हुनेछ। कुरा के भने त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो, त्यो बेलामा दरबारले बजेट बाँड्थ्यो। त्यहाँ प्रजा मोटा भया भने दरबार बलिया मोटा मोटा हुनेछन्। घुस खाने र घुस लिने दुवै देशका शत्रु हुन्, हेर्नुहोस्। र त्यस कारणले चाहिँ नि उहाँले चाहिँ नि जुन महान बाणी दिएर जानुभयो, त्यस्तो पृथ्वीनारायण शाह जसले के त भन्ने चाहिँ यो देश एकीकृत बनायो। संसारमा विश्वमा के छ त भने जसले देश एकीकृत बनाउँछ, जस्तो तपाईँ जर्मनी बिस्मार्कले के गरे त एकीकृत बनाए, बिस्मार्कको आसन पनि के त त्यहाँ छ। तर यहाँ त के गर्यो, देश निर्माण गर्ने मान्छे त्यसैको शालिग भत्काए, त्यही जन्मिएको उसको जन्मोत्सव बनाउनु हुँदैन भने पृथ्वीनारायण शाहको शालिग भत्काएर लखन थापाको शालिग राखे। हेर्नु, संसारमा शालिगहरू भत्किँदैनन्, शालिग इतिहास हो, शालिग इतिहास हो, भत्किँदैनन्। तर कुरा के छ भने यिनीहरूको के त भने अब आएर अनि यिनीहरू के भन्न थाले त भनेदेखि चाहिँ नि हामीहरूले जनताको बलिदानबाट प्राप्त, कति जनता त यिनले पो बलिदान गराए, यिनले काटेर आफू धनी हुन ल्याएको व्यवस्था। अनि अब देश निर्माण गर्छन् भन्दा त 2063 सालमा जब यिनीहरू भित्र पसे, यो त लुटा ग्रुप रहेछ, देश लुट्न थाले चारैतिर बसेर। 2017 सालमा जब 2017 सालमा राजा महेन्द्रले व्यवस्था के त अपहरण गरिदिए भन्थ्यौँ हामी, र विश्वेश्वर प्रसाद कोइराला लगायत सबै चाहिनेलाई भित्र हालेर कु गरेको, 17 सालको कु भन्ने भनाइ थियो हो र भन्थे। र चाहिँ 18 17 18 21 सालमा एउटा क्यालेन्डर निस्केको थियो, त्यो क्यालेन्डर बडा मार्मिक थियो। त्यो क्यालेन्डरमा के थियो भने देश नेपाल आमालाई स्याल गिद्ध बाघ भालु सबै लुचिराखेको, चारैतिर चौटा चौटा निकाल्दै भाग्या देखिसकेपछि हामीहरूले भन्थ्यौँ यो राजा महेन्द्रले के गरे हो त भनेदेखि चाहिँ नि मान्छे भड्काउनुको लागि यो गरे हो भनेर विश्लेषण गरेको थियो, तर होइन रहेछ। अहिले आएर के त भने त्यो देखियो। र यहाँ देशभक्त कोही पनि छैन, देशभक्त कोही पनि छैन। र त्यस कारण यिनीहरू के हो त भनेदेखि चाहिँ यिनीहरू त स्मगलरहरू रहेछन्, धोकेबाजको एउटा बिट्रेयरहरूको क्लब। कसरी हुन्छ जनतालाई धोका दिने? र यिनीहरू जहिले पनि के भन्ने भने हामीले के दिस् त जनतालाई भन्दा गणतन्त्र दिएँ। गणतन्त्रले जनताले के पायो त? जनताले त केही पनि पाएन, भोग पायो, शोक पायो, रोग पायो। यिनीहरू चारैतिर सिद्धिया उद्योग खाए, धन्दा खाए, बन्द खाए, व्यापार खाए, युनिभर्सिटी खाए, धार्मिक संस्था खतम पारे, कृषि खतम पारे, कृषि खतम पारे, सबै चिज खतम पार्दा पनि अझ यिनीहरू के भन्छ भने चाहिँ नि हामीहरूले देशलाई गणतन्त्र दियौँ, जुन सत्यानाशी आएर जुन देश बर्बाद गर्यो, जुन आज देशमा के त गाउँमा मान्छे छैन, गाउँ बस्ती बस्ती उजार्यो, अब त्यस्ताले आएर के गर्यो त राज्य गर्यो। र त्यस कारण अब मैले के भन्ने गरेको छु भने यो देशमा कुनै पार्टी छैन, यो त ठगहरूको झुन्ड ग्रुप छ, अपराधीहरूको झुन्ड ग्रुप छ, यहाँ कुनै राजनीति भएको छैन, अराजनीति लाजनीति भएको छ। र त्यस कारणले अब अहिले आएर के त भनेदेखि चाहिँ यिनीहरूको के त भने कस्तो भएको छ त भनेदेखि सर्वदलीय भ्रष्टाचार, सबै मिलेर भ्रष्टाचार गरे। गरिसकेपछि यो देशको विडम्बना भन्छु, एउटै मान्छे 5 पटक प्रधानमन्त्री हुने, छैटौँ पटक प्रधानमन्त्री हुने मान्छे के त भने उठ्न नसक्ने भइसकेका छन्, लेखेको कुरा पढ्न नसक्ने भइसकेको छ। मैले देशलाई के दिएँ होइन। र त्यस कारणले म एउटै कुरा जहिले पनि के भन्ने गइरहेको छु भने आज आएर जुन यिनीहरूको स्ट्यान्डर्ड जुन बढेको छ, केले बढ्यो? देश लुटे। र नेपालको तलब मानले 5 पटक के 10 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन। यहाँको अवस्था 10 पटक प्रधान, तर के त भने चाहिँ प्रत्येक मान्छे धनी भएका छन्। र आज मलाई सोध्न मन लाग्छ, ओलीजी तपाईँको हालत के थियो भन्ने कुरा राधा कृष्ण मैनालीले के त भनिराखेका छन्, कमाइएको छोरो हो, यस्तो थियो उस्तो थियो भनेर भनिराखेका छन्। तपाईँको 7 रोपनीको कम्पाउन्डमा के त घर कसरी 8-10 रोपनी कम्पाउन्डमा दरबार कसरी बनाउनु भयो, तपाईँ त सामन्ती काटेर के गरे होइन त भनेर धर्मप्रसाद ढकाल काटेर अगाडि आएर 14 वर्ष जेल बस्नुभएको हो। राजाले के गरेर त निकालिदिएको हो। तर के त भने यिनीहरूको बिजनेस के त? शेरबहादुर देउवाको बिजनेस के?
शेरबहादुर देउवाको बिजनेस के त? 12 रोपनी 13 रोपनी कम्पाउन्ड दरबार बनाएर बस्ने बिजनेस के? र मैले एउटै कुरा के भन्छु भने नेपालको तलबमानले धोकाधारी र बेमानी नगरिकन, धोकाधारी र बेमानी नगरिकन के गर्न सक्दैन त? घर बनाउन सक्दैन। र यिनीहरू के त भनेदेखि चाहिँ नि अनि शासन के गर्छ भने अध्यादेशबाट शासन चलाउने। उनलाई के भयो नि त भने अध्यादेशबाट शासन चलाउने भने घरमा श्रीमती हुँदाहुँदै अनि बाहिरको रखेल राखेर बच्चा पाउने भने जस्तै हो। घरमा श्रीमती हुँदाहुँदै रखेल राखेर बच्चा पाउने भने जस्तै हो। र अध्यादेशको परिकल्पना के हो त भनेदेखि चाहिँ नि अध्यादेश भने इमर्जेन्सी डोर हो, जो जहिले पनि ल्याउनु हुँदैन, इमर्जेन्सी डोर जहिले पनि खोल्नु हुँदैन। त्यो अध्यादेश के हो त भनेदेखि चाहिँ नि सरकार छैन, सदन चलेको छैन, सरकार छ सदन चलेको छैन, देशमा कुनै पनि कार्य नगरी भएन, ऐनले व्यवस्था गरेको छैन, संविधानले व्यवस्था गरेको छैन, त्यो हो भने अध्यादेश ल्याउने। अध्यादेश लिएर आएर के त अनि त्यसलाई चाहिँ के गर्ने त 60 दिनभित्रमा त्यसलाई ऐनमा परिणत गरेर सदनबाट पास गराउने त्यो एउटा व्यवस्था थियो। तर अब यिनीहरूले के त भनेदेखि चाहिँ यिनीहरूलाई सजिलो लागि के त के अरे भने बेलामा के त भन्ने चाहिँ सदनबाट ऐन पारित नभएको हुनाले अनि अध्यादेश ल्याउने। त्यहाँदेखि किन पारित नगरे त? सांसद यिनीहरूकै थिए गोठालाहरू, यिनीहरूले ताली बजाएर त संसदमा त पास हुन्थ्यो त। तर कुरा के त भने अध्यादेश लिएर आएछन्। र अहिले हल्ला के भइरहेको छ भने अब यो अपराधीकरणको लागि र यिनीहरूलाई के त कानुन लाग्दैन। कानुन किन लाग्दैन भने यिनीहरूले आफ्नै न्यायाधीश बनाएछन्, न्यायाधीश आफ्नै छ, अख्तियारमा आफ्नै छ, चारैतिर आफ्नै आफ्ना छन्। अनि भइसकेपछि अब यहाँ के त भनेदेखि चाहिँ नि न्यायाधीशले पट्टी बाँधेर मुद्दा छिर्नु पर्ने ठाउँमा अनि न्यायाधीश पनि के त भने यताउति हेरेर मुद्दा छिर्न थालेपछि अनि के हुन्छ भने संसारमा के हुन्छ भने एउटा आचार संहिताभित्र न्यायाधीश हुने व्यक्ति कुनै पनि पार्टीको सदस्य हुनु हुँदैन। उसका कलेज पढ्दादेखि स्कुल पढ्दादेखि उसको क्यारेक्टरहरू हेरिन्छ। तर के यहाँ न्यायाधीशले न्यायाधीशको काम गरेन, सुरक्षा निकायले सुरक्षा निकायको काम गरेन, र यिनीहरूले के गर्छ अपराधीकरण गर्दै गएर, किनभने स्वयं यिनीहरू अपराधी छन्। अनि म यिनीहरू अहिले भन्न थालेका छन् के त भने यो चाहिँ नि अध्यादेश पारित हुँदैन। मैले भन्छु कि त्यो अध्यादेश के हुन्छ त यिनीहरू पारित गराउँछन्। किन पारित गराउँछन् भने प्रत्येक व्यक्ति प्रत्येक अपराधमा मुसिएको छन्। विश्वमा कहीँ पनि हो मन्त्रीले पैसा कमाउँछ, कमाएको इतिहासहरू छ, तर के त भने सुन स्मग्लिङ गरेर मान्छे बेचेर, मन्त्रीका छोराहरूले सुन स्मग्लिङ गरेर, मन्त्रीले सुन स्मग्लिङ गरेर, मन्त्रीले मान्छे बेचेर, गृहमन्त्रीले मान्छे बेचेर, संसारमा सुनिँदैन त्यो। हो मन्त्रीहरूले कमिसन खान्छन्, मल्टिनेसनल कम्पनीहरू ल्याउँछन् देशमा, देशमा रोजगारको व्यवस्था, स्वरोजगारको व्यवस्था गर्छन्। अनि त्यो हजारा मान्छेहरू बिक्री भित्र काम गर्ने वातावरण हुन्छ, अनि त्यसमा के हुन्छ त कमिसन खान्छन् भन्ने चाहिँ सुनिया हो। तर यहाँ त के त मन्त्री के गर्छ त सुन स्मग्लिङ गर्छ, मान्छे बेच्छ बाबा। त्यो ह्युमन ट्राफिकिङभन्दा ठुलो अपराध, ह्युमन ट्राफिकिङभन्दा ठुलो अपराध संसारमा त्योभन्दा ठुलो अपराध छैन। र त्यस कारण यिनीहरूको के छ भनेदेखि चाहिँ यिनीहरूले आफ्नो दुर्गति आफै के गर्छ, आफ्नो खाडल आफैले खनेका छन्। र त्यस कारण यिनीहरू के छ मिसन 84 भनेका छन्। र यिनीहरूले गल्ती के गर्यो भनेदेखि चाहिँ नि जस्तो राणाजीको पालामा राणाजीले बोलेको कुरा र भाषण गरेको कानुन हुन्थ्यो, जस्तो अमेरिकामा ट्रम्पको छ नि राष्ट्रपतीय शासन के छ त भने त्यो राष्ट्रपतिले संविधानमा लेख्या बाहेक अरू जम्मै कुरा ऐनको मतलब छैन, उसले बोलिदिएपछि तुरुन्तै के त लागु हुन्छ। अनि राणा पाला त्यही हुन्थ्यो। र पञ्चायतको पिरियडमा के थियो भने राजाका परिवार र राज्य उल्लेख गरेका चाहिँ नि लेख्न बोल्न पाइँदैन भन्ने थियो, उनीहरूलाई कानुन लाग्दैन, कानुनभन्दा माथि भनेको थियो। तर यिनीहरूले एउटा गल्ती के गरेछन् भने सत्तारूढ दलका व्यक्तिहरूलाई कानुन नलाग्ने भन्न पर्थ्यो, त्यो बिर्सेछन्। अनि यहाँ भद्रगोल हो, राष्ट्रपतिले ज्यान मारेर छुटाइन्छ। कानुन भन्ने कुरा एउटालाई एउटा लाग्छ, अर्कोलाई एउटा लाग्छ। एउटै कानुनमा एकजनालाई चाहिँ 84 दिन राख्छ कुनै व्यक्तिलाई, अब अहिले साधारण कुरा गर्दाखेरि चाहिँ के त भने यो देशको सबभन्दा ठुलो अपराधी त्यो रवि लामिछाने मात्रै रहेछ हैन, अरू चोकिया रहेछन्। अनि सत्तारूढ दलको मान्छेलाई कानुन लाग्दैन, मान्छे बेच्न जाने मन्त्रीलाई कानुन लाग्दैन, ऊ चाहिँ मुद्दा नलाग्ने, मान्छे बेचिनेलाई कानुन लागेको छ। एउटा साधारण मान्छेले मेरो देशको राष्ट्रपति प्रधानमन्त्रीको क्याम्बोडियामा लगानी छ, क्याम्बोडियामा लगानी छ भनिसकेपछि त्यो भनिदिने मान्छेलाई प्रजातन्त्र ल्याएको रे, निरङ्कुश बोल्न पाइएन भने राजतन्त्र हटाएको रे भनेपछि त्यो मान्छे लगेर जेलमा हालिन्छ। तर जुन आक्षेप लागेका मान्छे प्रधानमन्त्री त्यसले केही पनि गर्नुपर्ने रहेछ। त्यस कारण म त के भन्छु, प्रजातन्त्र बरु भगवान् रामचन्द्रको पिरियडमा रहेछ प्रजातन्त्र। जबकि भगवान् रामचन्द्रले चाहिँ के हेरेछ त भने सीतालाई त रावणले अपहरण गरेर लग्या, त्यसपछि राजा फर्केर आएपछि भगवान् रामचन्द्र राजा हुनुभयो। भइसकेपछि सिआइडीहरू हिँडिराखेको एउटा धोबीले सुहानी पिट्दो रहेछ श्रीमती, के भनेर पिट्दो रहेछ भने म भगवान् रामचन्द्रको लाची हुँ, म अर्का लग्या सुहानी ल्याउने भनेर बडा फुर्तीएर पिटिरहेको रहेछ। अनि त्यो सिआइडीले राजा कहाँ के गरिदियो त, उजुर पुर्याइदियो। एउटा धोबीले यसो यसो गरेर राखेको छ प्रभु भनेर नि भनेपछि भगवान् जस्तो भगवान्ले पनि के गर्छ आफ्नो श्रीमतीलाई फेरि जङ्गल फेरि वापस गरेर अग्नि परीक्षा गराएर ल्याउनु भएको छ भनेपछि ओलीजीलाई चाहिएन, उहाँलाई लाज लाग्नुपर्ने। उहाँले पञ्चभेला आयोजना गर्नु हो दरबार मार्गमा लगेर उहाँले भन्दै हुनुहुन्थ्यो मेरो क्याम्बोडिया पैसा जानुहोस् हेर्नुहोस्। उहाँलाई लाज लाग्नुपर्ने, नाङ्गै बोलिरहनु भएको थियो, नाङ्गै बोलिरहनु भएको थियो, उहाँलाई लाज छैन उहाँलाई। तर के त भने आक्षेप लाग्यो। तर प्रत्येक अपराध छन्, कसैले औँला ठडाउँदैन, एउटा मान्छे जेल गएको छ। आज इकोनोमिक पत्रिकाले स्विजरल्यान्डमा श्रीमती ओलीको नाममा के त भने 65 लाख डलर छ भनेर चाहिँ के त त्यसले भन्यो। इकोनोमिक टाइम त बेलायतबाट निस्किने पत्रिका हो र त्यो पत्रिका कति पुरानो हो भने हाम्रो कोत पर्व भएको दोस्रो दिनदेखि निस्किएको पत्रिका। ग्लोबल वाचले नेपालको प्राइम मिनिस्टर मिस्टर ओली कृष्ण केपी ओलीको के छ त कम्बोडियामा लगानी छ भनेर एउटा फ्रेन्चले के त ग्लोबल वाच पत्रिकामा निकालेको छ। त्यो पत्रिकामा के त भने फेरि फ्रान्सको कानुन अनुसार के छ भने कसैले कसैको विषयमा अफवाह फैल्यायो भने, त्यो कुरा ननिकालिकन सत्य कुरा ननिकाले अफवाह फैल्यायो भने 3 वर्ष जेल छ। किनभने त्यो इकोनोमिक टाइम र ग्लोबल वाचलाई त यिनीहरूले कारवाही गर्न सकेन। तर के त दुर्गा प्रसाई के त उसले के भन्यो भने उसले त के त भने ट्रिब्युनल गठन गरेर हुन्छ कि रातारात उहाँका आठपरिया त गए उता क्याम्बोडिया, सभामुख पनि गए, दुनियाँ गए। अस्ति पनि उहाँ भन्दै हुनुहुन्छ म खाना नि खान्न, दिँदा नि दिन्न, मेरो यति पैसा छ अरे। तर उहाँ ट्रिब्युनल गठन गर्न सक्नुहुन्न। एउटा स्वतन्त्र म चाहिँ के त भने एउटा देशको प्रधानमन्त्रीले जब आक्षेप लागिसकेपछि के गर्नुपर्छ? त्यो आक्षेपबाट के त मेरो उसमा चाहिँ नि कालो लाग्यो भनिसकेपछि मैले धुनी के गरेँ त मेरो लागेकै छैन भनेर फुर्ती दिने। अनि ल्याए के अरे प्रजातन्त्र ल्याए अरे। अनि एउटा सामाजिक अहिले विधेयक आएको छ, के विधेयक आएको छ भने लाइक गर्ने शुद्धलाई पनि कारवाही गर्ने रे भनिसकेपछि अब यिनीहरू के भन्छ अपराधीकरण भयो। अब यिनीहरूले अपराध गर्दै गए। अनि त्यसमा सत्यको मुख जब तानाशाह बन्छ, शासक तानाशाह बन्छ, अनि उनीहरूले के गर्छ त भनेदेखि चाहिँ नि कसरी हुन्छ अर्काको घाँटी निमोठ्ने। अब संसार अहिलेको जमानामा संसारको घाँटी थिच्नुपर्ने, के अरे भद्रगोलो उनीहरूको विषयमा राम्रै राम्रो भनिदिनु पर्ने रे। त्यस कारण नराम्रो काम गर्नेलाई राम्रो काम गरिदिने गरे भन्ने कसरी भने, कसरी भन्ने कसरी त राम्रो काम एउटै गर्दैन। त्यस कारण त मैले त भन्छु ए मित्र हो, तपाईँहरू यता यता युट्युबरहरू हुनुहुन्छ, मलाई कहिलेकाहीँ अप्ठ्यारो प्रश्नहरू सोध्नुहुन्छ। यो कुरा चाहिँ नि शेरबहादुरजीलाई गएर ओ शेरबहादुरजी तपाईँ यत्रो 5 वर्ष प्रधानमन्त्री गर्नु हुनुभयो, यो देशलाई के दिनुभयो? यिनीहरू सबै मिलेर के त रोग दिए, भोग दिए, शोक दिए। आज के त भने चाहिँ कल कारखानाहरू जम्मै बेचिदिए, काम गर्ने ठाउँ छैन, मान्छे विदेशीका छन्, युनिभर्सिटी खाली छ, कोही कोही चाहिने के गर्यो त भने मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू खोल्नु हुँदैन भनेर शिक्षा विरोधी तत्त्वहरू के गर्न थाले त भनेदेखि चाहिँ नि अन्नसन बन्न थाले।
अब अहिले आएर के स्थिति आयो त भनेदेखि चाहिँ नि मेड सिटी जस्तो हस्पिटल बन्द हुने स्थितिमा छ। मेड सिटी जस्तो हस्पिटल। चक्रराज पाण्डे भन्ने म हड्डीको डाक्टर हुनुहुन्छ, उहाँलाई मैले पढाएको विद्यार्थी हो। उहाँले मलाई के भन्नुभयो भने सर डाक्टरै पाइँदैन, 250वटा नर्सिङ क्याम्पसहरू बन्द भइदियो। त्यो उसले एउटा मान्छेले अनसन बसिदिनाले गर्दा आज आएर बोर्डरमा मोदीले के गरिदियो त 150वटा चाहिँ के त भने मेडिकल ऊहरू खोलिदियो, सारा नर्सिङ। र त्यस कारणले कुरा के छ, अब मान्छेलाई बाध्यता के भयो त भनेदेखि चाहिँ नि यहाँ बस्ने वातावरण छैन, पुलिसमा मान्छे छैन, धमाधम राजीनामा गरेर हिँडेका छन्, मिलिट्रीमा मान्छे छैन, राजीनामा गरेर हिँडेका छन्। र त्यसमा अहिलेको परिप्रेक्ष्य भनेको यिनीहरू त कस्तो रहेछ भने जुकाले पनि आफू पेट अगाइसकेपछि झर्छ। यिनीहरू यस्तो जुका रहेछ कि जति खाए पनि नगाउने। र त्यस कारण के त भने यिनीहरूले के गर्यो त भने अनि के दिए रे भने जनतालाई गणतन्त्र दिएँ भन्छ। जनताले के पाए त बाबा, गणतन्त्र जनताले के गर्दैन त अनुभव गर्न पाएन। दियाचित त जनताले को हो नि त त्यो त गणतन्त्र जान लाग्यो भनेर त के त भनेदेखि चाहिँ जनता आउनु पर्यो नि सडकमा। हामीले यस्तो पाइरहेका चिज गयो। अब यिनीहरूलाई के त भने यिनीहरूले मात्रै देखे त्यो गणतन्त्र, यिनीहरूले मात्रै देखे। हामीहरूले एउटा एसएलसीमा पढ्नु पर्थ्यो राजाको नयाँ लुगा भनेर, the emperor's new clothes भनेर एसएलसीमा पढ्नु पर्थ्यो। एउटा राज्यमा के छ त भने राजा ऊ जहिले पनि नयाँ लुगा मात्रै लाउने, जहिले पनि नयाँ लुगा लाउने भइसक्यो। त्यो फटाहाले थाहा पाएछन् यसको त कमजोरी के त नयाँ लुगा हो। अनि गएछन् र के भनेछन् भनेदेखि चाहिँ नि सरकार हामी लुगा बनाउँछौँ। अनि पछि म राजाले तिमीले किन लुगा बनाउने भनिसकेपछि राजाले के भन्ने हुन्छ, उनीहरूले के भन्छ भने होइन सरकार हामी यस्तो लुगा बनाउँछौँ कि हजुरले लाल लुगा जो देशमा मूर्ख छ, जो आफ्नो पदमा लायक छैन, जो लायक छैन र आफ्नो पदमा गरिमामय पालन गर्ने त्यस्ताले चाहिँ देख्दैन भन्छ। राजाले लाउनु पर्छ त्यस्तो लुगा भनेपछि राजाले यसो विचार गरे, भाइ मैले त्यो लुगा लगाइदिएले देखेन भने त यसलाई निकाल्न पाइयो, ल हुन्छ भनेर ल त ल बनाऊ भनिसकेपछि त्यताबाट अनि के त भने अर्डर लिएर जान्छन्। अब राजाको त सुनका के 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 धागोहरू होलान्। अनि गइसके एक महिनापछि लुगा कस्तो भयो हेर्न जान्छ। देशमा सबैभन्दा बुद्धिमान को हुन्छ त भने प्रधान न्यायाधीश हुन्छ। अब नदेख्दैन भने त फेरि त्यो पदबाट जान्छ। अनि गइसके प्रधान न्यायाधीशले पठाइन्छ। प्रधान न्यायाधीश हेर्छ केही पनि छैन। उनीहरू भन्छन् लुगा बुनिरहेको छ, त्यो श्रीमान देख्नु भएन लुगा कस्तो छ भनेर हातले यसो गरेका छन्। अब प्रधान न्यायाधीशले समस्या के पर्छ भने मैले देखिनँ भने त मेरो जागिर जान्छ। अब राजाले के भन्न जाने भनिसकेपछि अनि उसले के भन्यो, ओ how beautiful the cloth भन्छ कि, आहा क्या राम्रो लुगा। ऊ गइगयो अब दरबारमा कस्तो रहेछ भने भयङ्कर राम्रो सरकार भनिदियो। अब त्यसै गरी देशका वरिष्ठ सबै मान्छे जान्छन्। अब प्रधान न्यायाधीशले देख्यो, अर्काले नदेख्ने उसको पद त गयो नि त। गर्दै गर्दै गइसकेपछि अनि अन्तिममा गएर के तिनीहरू के गर्छन् भने अब राजालाई अब लुगा लाउने दिन आउँछ होइन, लुगा लाउने दिन आइसकेपछि अब राजालाई समस्या पर्छ, लुगा त देखेको छैन। अब मैले देखिनँ भने त मै पो पदबाट अब के हुने हुन् कि सबैले निकालिदिनु पो हुन् कि भनेपछि लौ त लौ लगाइदेऊ त लगाइदेऊ लुगा लगाइदेऊ लगाइदेऊ लुगा भनेपछि लाउँछन् उनी, ए यहाँ त लुगा लगाएकै थाहा हुँदैन सरकार, यो त यस्तो लुगा पो त। अनि भनेपछि टोलका मान्छेहरू पनि के भन्छ, राजा हिँड्ने दिन तँ मूर्ख रहेछस् कि बुद्धि मान्छे अब थाहा हुन्छ नि राजा लुगा लाएर हिँडेपछि भनेपछि अन्तिममा गएर राजालाई हिँडाउँछन्। अनि हिँड्दै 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 गएपछि बसन्तपुर जसमा गइसकेपछि how beautiful the king, how beautiful भन्दा भन्दा बसन्तपुर जस्तोमा पुगिसकेपछि एउटा बच्चाले यस्तो काँधा बोकिया बच्चाले बाउको कानमा भन्छ, father the king has got nothing on भनिदिन्छ। राजा त नाङ्गै छ। त्यो बच्चाले त्यो भनिसकेपछि अनि यो बाबा अनि कोलाहल हुन्छ, अनि हो नाङ्गै छ। अन्त दरबार फर्किए जस्तै यिनीहरूले पनि त्यही राजाको नयाँ लुगा, यो देश त नाङ्गो पारे हेर्नु, र यिनीहरूले मात्रै देखेको छ विकास भएको। जस्तो ओलीजीलाई मैले के भनेको छु भने उहाँ शिलान्यास ओली, उद्घाटन ओली, सिद्ध बाबा सुरुङ उद्घाटन गरेको अझ त्यो कम्प्लिट हुनु त एक वर्ष लाग्छ अरे। धरहरा उद्घाटन गरिदिएको, धरहरा के त भने भर्खरै 6 महिना पहिला हो भनेपछि उहाँ चाहिँ के त शिलान्यास ओली अनि उद्घाटन ओली। अनि उहाँहरू के गर्नुहुन्छ भने उहाँहरूले विकासै विकास देख्नु भएको छ, अमन चैन देख्नु भएको छ, किनभने उनीहरूलाई अमन चैन। अनि के थाहा पाउनुभयो कृष्णजी?
भनेर प्रदीप गिरीले सोद्धाखेरि म जस्तो मान्छे जसलाई कुनै चिजको मलाई इच्छा आकाङ्क्षा केही पनि छैन, उहाँ चाहिँ एउटा ट्याङ्का लिएर जाने, ट्याङ्का र सुराईको पानी खानुहुन्थ्यो उहाँ, त्यो जस्तो त्यहाँ गयो उस्तै के त आउने। आइसकेपछि यो विचित्र हुँदो रहेछ। म बालुवाटार छोडेर यहाँ आउँदाखेरि मेरो कोठा आउँदा मलाई 7 दिन निन्द्रा लागेन नि, बुझ्नुभयो। भइसकेपछि अनि नेपाली काङ्ग्रेसको के थियो त भनेदेखि चाहिँ नि सिद्धान्त के हो त संवैधानिक राजतन्त्र र प्रजातन्त्र र समाजवाद। त्यसपछि कुरा के भयो त भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गणतन्त्रमा जाने भनेर जब पास गरिसकेपछि कुरा के त कृष्णप्रसाद भट्टराईले राजीनामा पठाइदिनु भयो। अनि त्यो गफ गर्दा गर्दै हामी तिनजना थियौँ। त्यही बेलामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजी त्यहाँ आइपुग्नुभयो। आइपुगिसकेपछि कृष्णजी के भयो, हामी त गणतन्त्रमा जाने के गर्यौँ त फैसला गऱ्यौँ, नेपाली काङ्ग्रेसले यसो गर्यो भनिसकेपछि उहाँले यसरी लोप्पा लाएर बाहुन आफ्नो खुट्टा आफै बञ्चरो हानिस् होइन, टिकाउन सक्छस्, ठुलो मान्छे त होलास्, आफ्नो खुट्टा आफै बञ्चरोले हानिस् नि भने त वास्तवमा त हो रहेछ नि त। अनि मैले पनि के भनेको थिएँ भने अब जब रामचन्द्रजी अब राष्ट्रपति हुनुभयो, उहाँले नेपाली काङ्ग्रेसमा जुन इज्जत मान थियो त्यो पनि गुमाउनुहुन्छ भनिसकेपछि आज रामचन्द्रजीले जब वर्दीबाट हटेको भोलिपल्ट त उहाँलाई पनि धेरै गाह्रो छ वर्दीवाला। त्यस कारणले मैले भन्ने गरेको छु, यिनीहरूले राजालाई नालायक भनेको थिए, आज राजा ज्ञानेन्द्रको साख बढ्दै गएको छ। तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूको आँखाले तपाईँहरू क्यामेरा लिएर हिँड्नुहुन्छ र त्यसको उहाँको जुन फुर्ती। अनि मैले बारम्बार के भन्ने गरेको छु भने बेला परिस्थितिले कस्तो गर्दैछ भने केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड राजा ज्ञानेन्द्रलाई रत्न पार्कमा वर्दी बिना छोडिदियो भने राजा ज्ञानेन्द्र फुल लिँदै निर्मल निवास पुग्छन्, तर यो तिनजना टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, यिनीहरू जान सक्दैन। यो अवस्थामा नेता एक्लै हिँड्न नसक्ने, शेरबहादुरजी के त भनेदेखि चाहिँ आफ्नो घरबाट बुढा नीलकण्ठ दर्शन गर्न जान नसक्ने अवस्था आयो। देशको प्रधानमन्त्री विदेश गएर आफ्ना कार्यकर्तालाई भेट्न नसक्ने अवस्था आयो भने के आयो? अमेरिकन गभर्मेन्टले के भन्दै त भनेदेखि चाहिँ नि यदि तपाईँ त्यहाँ भेट्न जानुहुन्छ भने सुरक्षा दिन सक्दैनौँ। जब अमेरिकाले विश्वलाई सुरक्षा दिएछ, विश्वलाई सुरक्षा दिएछ भनेपछि सक्दिनँ। हेर्नुहोस्, अब आएर कन्सल्ट हेर्न जान्न हो नि देशको प्रधानमन्त्री कन्सल्ट हेर्न जान्न हो नि, खेलकुद हेर्न जान्न हो नि, आफ्नो चाहिँ नि कन्स्टिट्युएन्सीमा जाँदाखेरि के गर्ने त कालो झन्डा देखिन पर्ने। र अस्ति दुर्गा प्रसाईको कार्यक्रममा मैले पनि भाग लिन गएको थिएँ। त्यो कहाँ रे त भने ओलीको घर अहिलेको चौर रे थियो। अब त्यसमा करिब करिब 50,000 मान्छे त्यो मैले देख्दाखेरि के त त्यो पैसैको भरमा आयो होला त। ओलीजीले त्यस्तो इख्तियार जारी गरेर दरबार मार्गमा पञ्च र्याली गर्दाखेरि 5,000 मान्छे आयो, त्यहाँ त्यत्रो आउनु भनेको अब यो देशले के कोल्टे फेऱ्यो अब। त्यस कारण सबैजना सजग भएर अब लागेन भने मैले त त्यही एउटा के भन्छु भने नेपाली हामी रौँला कहाँ नेपालै नरहे, हामी तुरुन्तै के त भने अब भूतपूर्व नेपालीमा परिवर्तन हुन्छु। त्यस कारण मेरो त के छ भने प्रत्येक व्यक्तिलाई आह्वान मेरो के हो त भने प्रत्येक पत्रकार मित्रहरू, प्रत्येक चाहिँ सेवाग्राही, प्रत्येक पेसाकर्मी अब सुत्नु हुने बेला छैन। यो भाइरस, यो कोरोना भाइरसमा तगडा भाइरस र त्यो यो भाइरसलाई नहटाएसम्म यो देशको भविष्य अन्धकार हुनेछ। र त्यस कारणले यो कुरा के छ भनेदेखि त अब यिनीहरूले त लाज छैन। र त्यस कारण जहिले पनि यिनीहरूले के गरिरहेछन् त भने यिनीहरूले देख्ने हामीहरूले नदेख्ने भयौँ, यिनीहरू मोटा भए जनता दुब्ला भए। त्यस कारणले म के भन्न गएको छु सम्पूर्णलाई मैले आह्वान के गर्छु भने अबको परिप्रेक्ष्य भनेको धेरै अप्ठ्यारो स्थिति छ र त्यसमा सबै एक भएर एक एक व्यक्ति निस्किएर मैले सबै यस गोर्खाली वीर गोर्खाली मिडियाबाट म आह्वान के गर्छु भनेदेखि चाहिँ अब सुत्ने बेला होइन, अब जाग्ने बेला। जाग जाग, अब जाग जाग, भो भयो अति सुत्यौ, अब जाग जाग जाग, अब जाग जाग भने धरी धरी कोइरालाले के त एउटा लेखेको थियो। अब प्रत्येकलाई के त मूर्ख बनायो यिनीहरू, अब सबैले यिनीहरूलाई मूर्ख बनाउनु पर्छ।
र यिनीहरूलाई जेल पठाएको दिन हेर्नुपर्छ अब हामीले, यिनीहरूको जेल नजिक आइसकेको छ। र त्यस कारणले प्रत्येक तानाशाहहरू तपाईँको आज चाहिँ यिनीहरूको के त भने काहीँ पनि बास हुँदैन। जस्तो मुगाबे भागेर कहाँ पुग्यो, इदी अमिन भागेर कहाँ पुग्यो, आज शेख हसिना हेर्नुहोस्, त्यस कारण राजा पक्ष हेर्नुहोस्। त्यस कारण यिनीहरूलाई के छ भने सत्ताको मोह छन्जेल यिनीहरूका पुलिस छन्, मिलिट्री छन्, त्यो दिन आउँछ। यिनीहरूलाई सलाम गर्ने मिलिट्रीले, सुरक्षाकर्मीले के गर्ने दिन आउँछ त, यिनीहरूलाई उल्टो सङ्गिन चढाउने दिन आउँछ। र त्यसमा न्यायाधीशहरूले विचार गर्ने दिन आउँछ। त्यस कारण अहिले मैले के भनिराखेको छु भने इन्डियनको डन फिल्म हेरेका छौँ हामीले। त्यो डन फिल्ममा के हुन्छ त भनेदेखि चाहिँ न्यायाधीशले अन्याय गर्छ, पुलिसले अन्याय गर्छ, उसले अत्याचार गर्छ, अनि एउटा हिरो निस्किन्छ र ती सबैलाई चटाचार काटेर के गर्छ त भित्र हाल्छ नि। त्यो दिन अब तुरुन्तै के त यहाँ पैदा हुँदैछ। त्यस कारण मान्छेहरू भन्छन् अब आउँछ त, म भन्छु समयको माग हो, समयले अब के त यिनलाई पर्खिँदैन। हामीले पढ्न पर्थ्यो कि men may come and men may go but I go on for ever. मानिसहरू आउँछन् र जान्छन्, म त सदा लागि जान्छु भने जस्तै समय भने कति बलवान हुन्छ अरे भने भगवान् श्रीकृष्ण विदुर कहाँ पस्नु हो, उहाँहरू आफन्त मान्छे, र विदुरको र भगवान् श्रीकृष्णको वार्ता भएको छ। विदुरले भन्नुभएको छ प्रभु महाभारतको लडाइँ हुन्छ त? अनि उहाँले हाँसेर भन्नुभएको छ लडाइँ त हुन्छ। अनि प्रभु रोक्नु पऱ्यो नि हजुरले त, यहाँ त करोडौँ हताहत हुन्छन् भनी भइसकेपछि भगवान्ले मुसुक हाँसेर भन्नुभएको छ काका समयको मागलाई मैले रोक्न सक्दिनँ, द्रौपदीको चिर हरण भयो नि त, मैले त चाहेको थिइनँ, त्यस कारण यो समयको माग हो। र यिनीहरूका दिनगन्ती समाप्त भएका छन् र भगवान् पशुपतिनाथ दाहिना भइन्, चाँडोभन्दा चाँडो यिनीहरू बिदा भएको हेर्नलाई हामी सबै तयार भएर यिनीहरूलाई बिदा गर्न तयार हुनुपर्ने बेला आएको छ। र मैले यही वीर गोर्खाली मिडियाबाट सम्पूर्ण देशका प्रत्येक तह तब्काका नागरिक समाजदेखि लिएर सम्पूर्ण चिजहरू सबै व्यक्तिहरू अगाडि आउनुपर्ने भएको छ। र को कसरी चर्या रहेछ भन्ने कुरा अहिले आएर जुन युएसएडको पैसा रोकियो, हामीले सबैको मुहार त सर्लङ्ग देख्यौँ, सबै एजेन्टको बास भएर रहेछ। त्यस कारणले के छ भने त्यसै भएर गान्धीले भनेको थियो जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ, पैसा बोलिसके सत्य रहन्छ। र गान्धीले अर्को पनि भन्नुभएको छ अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो। त्यसमा हामी सबै अपराधी नबनौँ, अब अपराध के त सहर बस्नु हुँदैन, अति भयो। त्यसै कारणले बेला बसन्तको पर्ख जिन्दगीको हटी पनि सौ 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 बाबु सहनै नसके पनि होइन। अब के त भनेदेखि चाहिँ सबै प्रत्येक व्यक्ति सडकमा उत्रेर यिनीहरूलाई चाहिँ जसरी राजा महाराजाहरू काट्टे खाने बाहुनलाई जसरी खेद्छन् त्यसै गरी यिनीहरूलाई खेद्ने बेला आएको छ। अब म धेरै समय लिँदिनँ, यति भन्दै के त
अहिले एउटा प्रश्न छ, तपाईँको भर्खरै केही दिन अगाडि युवराज पारससँग भेट भएको, सँगै मधुर मुस्कान भएको र उहाँसँगको संवादले रोचक एउटा दृश्य देखाइरहेको थियो। त्यो घटना सारांशमा अझै।
होइन, सारांशमा चाहिँ कुरा के भयो भने चाहिँ नि एउटा चाहिँ नागरिक समाज भनेर चाहिँ नि रत्नकमल वैद्यको नागरिक उन्मुक्ति समाज भन्ने एउटा समाज गठन भएको रहेछ। त्यो चाहिँ नि राष्ट्रिय नाच घरभन्दा पल्लोपट्टि उहाँको अफिस रहेछ। एक दिन मलाई बोलाइयो, त्यहाँ मलाई खादा सादा पनि लगाइयो, मलाई केही पनि भएको थिएन, मलाई त्यो सल्लाहकार बनाइदिएको रहेछ। भइसक्यो एकैचोटि मलाई फोन आयो, ज्येष्ठ नागरिक के त ज्येष्ठ नागरिकहरूको सम्मानको कार्यक्रम छ, त्यस कारणले तपाईँ आइदिनु पऱ्यो, तपाईँलाई त्यहाँ वक्ता राखेको छ। अनि मैले के भने अब गीत गाइरहने मान्छेलाई गीत गाउनु बोलायो, गाइदिउँ त के भयो फरक पर्छ र भनेर म गएँ। अनि गइसकेपछि मैले त त्यहाँ देखेँ के त युवराज पो के त रहेछ त मुख्य अतिथि,
ए युवराज पारस त्यहाँ मुख्य अतिथि हुनुहुन्थ्यो।
स्पेसल गेस्ट उहाँ रहेछ।
त्योभन्दा अगाडि तपाईँको भेट भएको थियो कहिले?
मेरो कहिले पनि भेटघाट भएको छैन, मैले उहाँको मुस्कान पाएँ है कि।
के पाउनुभयो त तपाईँले?
अनि त्यसपछि मलाई के भयो त बोलाउनु ल्याइयो। अनि वास्तवमा यो टोपी पनि म चाहिँ के त भने म लभर चाहिँ त्यो अर्को टोपीको हो, किन म धेरैपल्ट विदेश पनि गएँ, त्यो बेलायतीहरू लाएर देखेपछि म पनि बेलायती बन्न खोजेर अनि हो मलाई अहिले आएर के भयो त भने अस्ति त्यहाँ त्यो झापा गएपछि धेरैको रिक्वेस्ट आयो त्यो टोपी चाहिँ दाइ नलाइदिनु दाइ भएर।
नेपालमा चाहिँ त्यसलाई बाबुराम टोपी भनेर हिट बनाएको छ।
अनि त्यहाँ पनि के भयो त सबै त्यहाँ त तयार भएर आएछन्, मैले पो सुरुवाल सुरुवाल लाएर नभए टोपी सोपी लाएर आएछन्, मलाई ठ्याक्क बोलाइदियो। अनि मैले पनि के भने भनेदेखि चाहिँ ए बाबु मलाई राजा महाराजाको अहिलेतिर भाषण त गरेको छैन यिनका परिवारको अहिलेतिर, मैले गर्न पाएँ ठिकै छ, मसँग ढाका टोपी त थियो, यो टोपी छ सरी भनेर मैले सुरु गरिदिएँ। उहाँलाई के लागेछ त्यसरी हाँस्दैन थियो अरे कहिले पनि। अनि म बोल्दै गएँ त उयो हाँस्दै जानुभयो। अनि पछि सबै सिद्धिसके फोटो खिच्ने कुरा आयो, आइसकेपछि उहाँले त्यहाँ लगाइदिनु भयो। सेनाजीको मेरो पुरानो परिचय हो, I like that gentleman very much, उहाँ फ्रेङ्क बोल्नुहुन्छ भने। अब त्यहाँ मान्छेहरूले भयो मेरो कहिले परिचय कहिले परिचय भइदियो त्यहाँनिर। त्यस कारण त्यसले पनि अलिकति अहिले चाहिँ ऊ भएको छ त्यो।
बाहिर देखेको जस्तो उहाँसँगको भेटमा त्यस्तो
होइन होइन होइन, super gentleman, I like that gentleman very much. किन भन्नुहुन्छ नि उहाँले त्यो ज्येष्ठ नागरिकहरूलाई जो सम्मान गर्दा जुर्को जुर्को उठाउनु भयो कि उहाँले आफै गएर जुर्को जुर्को उठाएर देखिसकेपछि र त्यो उहाँको हाँसो चेहरा देख्दाखेरि मलाई his the man जस्तो लाग्यो।
आफै गएर
अब मलाई त्यो लाग्यो हेर्नु
बाहिर प्रचार प्रसारमा चाहिँ बदनामै गराएको रहेछ है। त्यसो
होइन, त्यो हो रहेछ कुरा। मैले पहिलोपटक भेटे हो र म सेटिस्फाइड। र मान्छेहरूले पनि बडा चाहिँ के गरिरहेछन् त उहाँको जुन मुस्कान त्यो हाँसो
होइन, घटनाक्रमले पनि देशभक्त राष्ट्रवादी पनि देखिन्छ नि, जस्तै चितवनको रुबेल काण्डको बेलामा देशको विरुद्धमा आएको बेलामा
होइन, त्यो त हो त हो, एकदम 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 हो। होइन होइन, राजा महाराजाहरू त्यही विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि भन्नुभयो त, यिनीहरू के हुन्छन् त राष्ट्रिय हुन्छन् है, यिनीहरू जनताप्रति उत्तरदायी हुन्छन्। राज संस्था जहिले पनि राज संस्थाले जनतालाई के गर्दैन त बेचेर खाँदैन, यिनीहरू जनताप्रति उत्तरदायी हुन्छन् र राष्ट्रिय हुन्छन्। त राजा भएन भने राष्ट्रियता हुँदैन भनेर त विश्वेश्वरले भनेर जानुभयो। राज संस्था जब के त भनेदेखि चाहिँ नि हटाएर गणतन्त्रमा जाने भनेपछि कृष्णप्रसाद भट्टराईले के गरिदिनु भयो त राजीनामा गरिदिएर कहिले जानु भएन। त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भने अहिले मैले पनि त त्यत्रो सक्रिय भए मान्छे काङ्ग्रेस राजीनामा गरिदिएर बसेको 2 वर्षदेखि। त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भने फेरि म ठुलो मान्छे भए होइन भन्नु त्यो भनेर त्यो ठुलो मान्छे भए होइन, तर कुरा के रहेछ भने बुझिने त कुरा बुझिरहेछ नि। पहिले मैले कस्तो धोका दिएँ भने आफ्नो गुरुले राजीनामा गर्छ भने म केही पाउँछु भने त्यहीँ बसिरहेको हेर्नु। पछि कुरा बुझेँ, बुद्धिमानले पहिले कुरा बुझ्दो रहेछ कि। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब यो पार्टीहरूबाट के त भने यो देश चल्दैन भन्ने कुरा यिनीहरूले गरे। यिनीहरूले आफू मात्रै सिद्धिएनन्, पार्टी भनि नै सिद्ध्याएर के त जानु सबैभन्दा खतरा कुरा हो। म यति भन्दै यहाँबाट बिदा हुन्छु।
दाजु एउटा सानो कुरो, तपाईँका साथीहरू ओलीहरू, शङ्कर पोखरेलहरू, यी सबै तपाईँका समकक्षीहरू, यिनीहरू काठमाडौँ आएर घर फर्केर फेरि गाउँ जान नपरोस्, दुःख नपाइएला भनेर यिनीहरूले घरबेटीको छोरी भिर्या त त्यो तपाईँलाई थाहा छ होला नि, होइन?
भन्नुहोस्। समकक्ष यिनीहरू धेरै चलाक, उनीहरू चलाक हुन्, उनीहरू चलाक, उनीहरू सबैले सबै उनीहरूको सबै
अनि हिजै चाराना जग्गाका निम्ति यिनीहरू घरबेटीको छोरी ताक्नेहरूले अब डाँडो पुन्याउने राज्यको लिएर गए पछाडि कति खान्छन् यी लोभी त्यतिखेरै छन् भनेर किन नभने?
होइन। तर यिनीहरूले के जसले अन्याय गरेर के हुन्छ भने पैसा कमाउँछ त्यसले माच्न पाउँदैन। एउटा चाइनिज ऊ छ, एउटा चाइनिज चाहिँ ठुलो व्यापारी रहेछ, त्यसको व्यापारीको घरमा चाहिँ एउटा काम गर्ने रहेछ। त्यो मालिक बिहानदेखि बेलुकासम्म, सुन्नुहोस् है इन्ट्रेस्टिङ छ, बिहानदेखि बेलुकासम्म कुद्दो रहेछ त्यो। पछि त्यो मालिक मऱ्यो, मालिक मरेपछि त्यही नोकरसँग के त त्यो घरको मालिक निल बिहा गरी, अनि त्यो नोकर कौसीमा बसेर हाँस्दो रहेछ, बिहानदेखि बेलुकासम्म कुदेर किन पैसा कमायो भने त मेरो लागि पो रहेछ यो आएर। र यिनले कमाएको पैसा पनि के त कसको लागि कमाए हेर्नु, अन्याय गरी कमाएको पैसा। Money is of all the roots of evils भन्छ, सर्वनाशको कारणै पैसा हो हेर्नु। त्यस कारण यिनीहरूले जसरी पैसा कमाएको छ नि कसैले पनि खर्च गर्नु पाएको छैन विश्वमा, कसैले पनि। देख्न इदी अमिन हेर्नुहोस्, त्यो मुगाबे हेर्नुहोस्, मुसोलिनी हेर्नुहोस्, जब यिनीहरूको चाहिँ तलमाथि पर्यो भने जम्मै विदेशमा लागेको पैसा सिज गरिदिइहाल्छ हेर्नुहोस्, त्यो पैसा हामी कहाँ नै आउने हो फेरि। त्यस कारणले जसरी लुटे नि लुटाहरूको कहिले पनि कल्याण हुँदैन र त्यो कसैले पनि माफ पनि गर्दैन।
ए दाजु, त्यही भएर हो त हाम्रो खुले काम गरिरहेछ, यिनीहरूकोले काम नगरेर त्यो 17-18 करोड परे किडनीलाई फेर्नु त्यो के भन्छ नि पिसाब थैलीतिरको छेउछाउको भाँडो
हजुर, केलाई होइन हो, त्यो पनि हो। भद्रगोल खाएपछि त त्यसले पनि धानेन नि त, धाने।
धानेन है।
त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ अपराध गरेर अपराधी लुक्दैन कि कहिले पनि। धर्मशास्त्र साँचो छ, भगवान्को नगरी हो, देर हुन्छ अन्धेर हुँदैन। अब राम्रो बेला चाँडै नै आउँछ, त्यसमा निर्धक्क भए हुन्छ। यहाँ चाँडै नै राजनैतिक 10 रेक्टर स्केलको भूकम्प जाँदैछ ल।
र देशको यो विकराल अवस्था देख्दाखेरि कस्तो लाग्यो?
होइन, त्यो विकराल अवस्था सबै गाउँ गाउँमा पुगेछ भन्ने कुरा थाहा पाएँ मैले। अब यो व्यवस्था रहँदैन भन्ने कुरा सबै गाउँलेले बुझेछन् भन्ने कुरा जुन मैले माहौल देखेँ नि, त्यसैले म।